महिना दिनदेखि मेची राजमार्ग अन्तर्गत इलामको माइखोला–राजदुवाली सडक खण्ड अवरुद्ध हुँदा इलामसँगै पाँचथर र ताप्लेजुङको झापासँगको सडक सम्पर्क प्रभावित बनेको छ। पहिरोसँगै सडकको ठूलो हिस्सा भाँसिएर खोलातर्फ बगेपछि राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। एक रिपोर्ट।
पूर्वी पहाडलाई तराईसँग जोड्ने प्रमुख सडकका रूपमा रहेको मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 को माइखोला–राजदुवाली सडक खण्ड महिना दिन बितिसक्दा पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पहिरो र सडक भाँसिएपछि अवरुद्ध भएको राजमार्ग अझै सामान्य अवस्थामा फर्किन नसक्दा इलामसँगै पाँचथर र ताप्लेजुङको झापासँगको नियमित सडक सम्पर्क प्रभावित बनेको छ। राजदुवालीमा यसपटक समस्या सामान्य पहिरो पन्छाएर सडक खुलाउने खालको मात्र छैन। सडकको ठूलो हिस्सा भाँसिएर खोलातर्फ बगेको छ भने माथिल्लो भागमा समेत जमिन धसिने क्रम रोकिएको छैन। निरन्तरको वर्षा, कमजोर भू बनोट र सडक आसपासको जमिन अस्थिर हुँदा निर्माण तथा मर्मतको काम अघि बढाउन समेत कठिनाई भइरहेको निर्माण कम्पनीले जनाएको छ। सडक डिभिजन कार्यालय इलामका अनुसार पहिरो पन्छाएर मात्रै तत्काल सडक सञ्चालनमा ल्याउन सकिने अवस्था छैन। भाँसिएको भाग पुरेर ग्राभेल गर्ने, भित्तातर्फ अस्थायी नाली निर्माण गर्ने र सडकलाई तत्कालका लागि सञ्चालन योग्य बनाउने तयारी भइरहेको छ। तर वर्षाका कारण बनाइएको संरचना पुनः भाँसिने तथा बग्ने जोखिम कायमै छ। सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईका अनुसार सडक खुलाउन सुरक्षाकर्मी र स्थानीयको सहयोगमा निरन्तर काम भइरहेको भए पनि पानी पर्दा काम प्रभावित हुने गरेको छ। राजमार्ग बन्द भएपछि अहिले इलामतर्फ र झापातर्फबाट आएका सवारी साधन माइखोलाको दुवैतर्फ रोकिँदै आएका छन्। यात्रुहरूले सवारी साधनबाट ओर्लिएर पहिरो प्रभावित क्षेत्र पार गर्नुपर्ने बाध्यता छ। करिब 1.5 किलोमिटर दूरी यात्रुहरूले पैदल हिँडेरै पार गर्नुपर्ने अवस्था बनेको छ। सामान्य यात्रुका लागि समेत कठिन बनेको यो बाटो बिरामी, ज्येष्ठ नागरिक, बालबालिका तथा अशक्तका लागि झनै जोखिमपूर्ण छ। यही समस्यालाई ध्यानमा राख्दै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पहिरो प्रभावित क्षेत्रमा यात्रु ओसार पसारमा सहयोग गरिरहेका छन्। विशेष गरी बिरामी, अशक्त र ज्येष्ठ नागरिकलाई स्ट्रेचरमा बोकेर जोखिमपूर्ण ढङ्गले पार गराउने काम सुरक्षाकर्मीले गर्दै आएका छन्। राजदुवाली क्षेत्रमा प्रहरीको सहायता कक्ष समेत सञ्चालनमा ल्याइएको छ। तर यात्रुलाई बोकेर सडक पार गराउने यो व्यवस्था स्थायी समाधान भने होइन। पूर्वी पहाडको मुख्य सडकमा महिनौसम्म सवारी सञ्चालन हुन नसक्ने र यात्रुले पैदल पहिरो पार गर्नुपर्ने अवस्थाले सडक पूर्वाधारप्रतिको राज्यको तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। मेची राजमार्ग बन्द भएपछि इलाम, पाँचथर र ताप्लेजुङलाई झापासँग जोड्न वैकल्पिक मार्गका रूपमा प्रयोग गर्न खोजिएको मेची करिडोर अन्तर्गतको सडक समेत सहज बन्न सकेको छैन। पुवा खोलामा बनाइएको डाइभर्सन बाढीले बगाउने र जोगमाई खोलामा पुलको अभावका कारण वैकल्पिक मार्गबाट नियमित यातायात सञ्चालन गर्न कठिनाई भइरहेको छ। यसअघि नै पुवा खोला र जोगमाई खोलामा बेली ब्रिज जडानका लागि संरचना तयार गरिएको भए पनि पुल जडान हुन नसक्दा वैकल्पिक सडकको भरपर्दो उपयोग हुन सकेको छैन। फलत एउटा मुख्य सडक अवरुद्ध हुँदा त्यसको विकल्पका रूपमा तयार हुनुपर्ने सडक पनि वर्षायाममा आफै समस्याको कारण बन्न पुगेको छ। यसले पूर्वी पहाडको सडक सञ्जालको एउटा गम्भीर कमजोरी उजागर गरेको छ। मुख्य राजमार्ग अवरुद्ध हुँदा तत्काल प्रयोग गर्न सकिने भरपर्दो वैकल्पिक मार्ग अझै तयार छैन। सडक अवरुद्धको प्रत्यक्ष असर यातायातमा मात्र सीमित छैन। इलाम सदरमुकामसहित पहाडी जिल्लामा दैनिक उपभोग्य वस्तुको आपूर्ति र मूल्यमा समेत यसको असर परेको छ। झापाबाट इलामसम्म सामान्य अवस्थामा प्रति किलो करिब 200 रुपियाँमा आउने सामानको ढुवानी खर्च अहिले 500देखि 600 रुपियाँसम्म पुग्न थालेको उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधिहरूले बताएका छन्। ठूला मालवाहक सवारी साधन सञ्चालन गर्न नसक्दा साना सवारी मार्फत सामान ल्याउनु पर्ने भएकाले ढुवानी खर्च पनि बढेको हो। यसको असर बजारमा समेत देखिन थालेको छ। तरकारी, फलफुल, खाद्यान्न लगायतका सामग्रीको नियमित आपूर्ति प्रभावित हुँदा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्था बनेको छ। सडक लामो समयसम्म नखुले आपूर्ति प्रणालीमा थप समस्या आउन सक्ने व्यवसायीहरूको चिन्ता छ।